प्रधानमन्त्री भएर मात्रै होइन, प्रधानमन्त्री हुँदा यो देशको समग्र क्षेत्रको परिवर्तन हुन्छ। प्रधानमन्त्री नहुँदा पनि यो देशमा भएका विकृति विसङ्गतिलाई हामीले हटाउन सक्नुपर्छ। र प्रधानमन्त्री होइन, जितेर मात्रै नजित्दा पनि जनताको हरेक माग र हरेक समस्यालाई समाधान गर्न हामी अगाडि बढ्नुपर्छ। निरन्तर रूपमा उज्यालो नेपाल पार्टी निरन्तर रूपमा जनतासँग रहन्छ। यो उज्यालो नेपाल पार्टीको बलेको चिम सधैँ बल्छ र यो बलेको चिमलाई हामीले निरन्तर रूपमा अब अगाडि बढाउँछौँ र आगामी दिनमा हाम्रो नेतृत्व प्रधानमन्त्रीको रूपमा भयो भने हाम्रो चाहिँ यो देशले ठुलो चाहिँ आर्थिक रूपान्तरण गर्नेछ, आर्थिक क्रान्ति गर्नेछ। र प्रधानमन्त्री मात्रै बन्नको लागि राजनीतिमा आएको होइन, तर प्रधानमन्त्री एउटा परिवर्तनको लागि आवश्यक चाहिँ नेतृत्व हो। त्यो राजनीति गर्नेले त्यो प्रधानमन्त्री बन्नलाई नै राजनीति गर्छन्। त्यो प्रधानमन्त्री बनिसकेपछि मात्रै देशको परिवर्तन चाहिँ सम्भव हुन्छ। तसर्थ सबैले प्रधानमन्त्री बन्छु भन्दाखेरि चाहिँ मैले अन्यथा भएको भन्ने महसुस गर्दिनँ।
जस्तै नि खास गरी कुलमान सर, अब झापामा चाहिँ अब हेभीवेटका शीर्षस्थ नेताहरू पनि चुनावी मैदानमा हुनुहुन्छ।
हजुर।
अब तपाईँहरूको खास गरी अब रवि लामिछाने, बालेन र तपाईँ पछि पार्टी एकता पनि भएर केही समय पछाडि फेरि भङ्ग भयो होइन। अब जेनजीहरूले पनि त्यो अपेक्षा गर्नुभएको थियो तपाईँहरू मिल्नुहोस् भन्ने कुरा हो, तपाईँहरूको आन्तरिक के विवादले गर्दा मिल्न सक्नु भएन। अब अन्य ठुला दलका शीर्षस्थ नेताहरू पनि झापाको चुनावी मैदानमा हुनुहुन्छ, प्रतिपक्षको हैसियतले उहाँहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
सँगसँगै तपाईँ झापा आउनु भएको छ। झापाको 5वटा क्षेत्रमा कतिवटा क्षेत्र चाहिँ यो हाम्रो उज्यालो नेपाल पार्टीले जित हासिल गर्छ, के छ पक्षको के भइरहेको छ?
अब यो हाम्रो चाहिँ जेनजी आन्दोलनको चाहिँ स्पिरिट र आम जनताको माग र भावना बमोजिम हामीले पनि एकता हुनुपर्छ भनेर एकतातर्फ हामी चाहिँ सहमति गर्न गएका थियौँ। यो एउटा चाहिँ हाम्रो सदाशयतापूर्ण चाहिँ कदम थियो र हामीले कुनै चाहिँ पदको माग पनि गरेका थिएनौँ र कुनै किसिमको बार्गेनिङ पनि थिएन। तर त्यसमा धेरै कुराहरूको चाहिँ विषयहरू उहाँहरूले चाहिँ उज्यालो नेपाल पार्टीलाई चाहिँ षड्यन्त्रपूर्ण हिसाबले जुन किसिमले हामीलाई त्यो सहमति चाहिँ तोड्नुभयो, हामीले चाहिँ समानुपातिकमा पनि चाहिँ हाम्रो दर्ता नगरिकन, दर्ता फिर्ता गरिकन हाम्रो उम्मेदवार समेत फिर्ता गर्दाखेरि गरेर गएको भनेको हामी एकदमै त्यसप्रति प्रतिबद्ध भएर गएका थियौँ। तर त्यो अन्तिममा त्यो सहमति उहाँहरूले भङ्ग गर्नुभयो र त्यो सहमति भङ्ग भएपछि हामी उज्यालो नेपाल पार्टी आफ्नो चाहिँ आइडेन्टिटी, आफ्नो चाहिँ पहिचान लिएर अगाडि आएका छौँ। र उज्यालो नेपाल पार्टीसँग राष्ट्रिय परिवर्तन पार्टी जस्ता र जेनजी युनाइटेड जस्ता चाहिँ यो जेनजी आन्दोलनका मेन स्ट्रिम चाहिँ युवाहरू हुनुहुन्छ। हामी जेनजीका मेन स्ट्रिम जेनजीका चाहिँ पार्टी नै हामी नै हौँ। तसर्थ यो अब यो पार्टी नयाँ पार्टी हो। अब पुराना पार्टीहरू जति पनि पुराना पार्टीहरू छन्, पुराना पार्टी र नयाँ पार्टीको बिचमा जनताले छनौट गर्दाखेरि उज्यालो नेपाल पार्टीलाई नै छनौट गर्नुहुन्छ भन्ने म विश्वस्त छु। र जहाँसम्म तपाईँले के भन्नुभयो,
झापामा कस्तो छ त?
झापाको जिल्ला झापामा आज हामी चाहिँ उम्मेदवार साथीहरूसँग भेटघाट गर्दैछौँ र हामी चाहिँ आम मतदाताहरूसँग पनि केही भेटघाटमा छौँ। र झापामा हामी अत्यधिक करिब 6 सिट, 5
5 सिट,
सिटमा हामी 5 सिटमा हाम्रो उम्मेदवार छ।
पाँचै सिट इफेक्टिभ रहन्छ। एक सिट जे राष्ट्रिय परिवर्तन पार्टी 5मा
हाम्रै राष्ट्रिय परिवर्तन पार्टीबाट 1 सिट र 4 सिटमा उज्यालो नेपाल पार्टीबाट उम्मेदवार हुनुहुन्छ।
परिवर्तन
उहाँहरू सशक्त प्रतिस्पर्धामा हुनुहुन्छ र हामी चाहिँ झापा जिल्लाबाट बढीभन्दा बढी सिट जित्ने हिसाबले हामी अगाडि बढेका छौँ। अब चुनावी माहौल अगाडि बढेको छ। अब 4 गतेबाट हामी चुनाव जुन किसिमले चुनावी माहौल अगाडि बढ्छ र हामी अत्यधिक चाहिँ मतले केही चाहिँ बढीभन्दा बढी सिटमा हामी जित्ने कोसिस गर्छौँ। मैले तपाईँहरूलाई आज नै यति सिटमा जित्छु भन्ने भन्दा पनि हामी बढीभन्दा बढी सिट जित्नेतर्फ अगाडि बढेका छौँ।
हजुर कुलमानजी, जस्तो नि अहिले तल फ्लोरमा आम रूपमा चाहिँ जनआवाज र तपाईँको शुभचिन्तकहरूले के भनिरहेको छ भने कुलमान घिसिङ जस्तो एउटा चिलिमे हाइड्रो पावरबाट आफ्नो कार्यकुशलता देखाउँदै विद्युत प्राधिकरणमा आफ्नो कार्यकालमा 9 अर्ब घाटामा गएकोलाई वार्षिक 10 अर्बको मुनाफामा लगिरहेको एउटा कुशल प्रशासक, जसले जेनजी आन्दोलनपछिको अन्तरिम सरकारमा 3 महिने कार्यकालमा तिनैवटा मन्त्रालय एउटा कुशलतापूर्वक डेटाहरूले देखाउँदै त्यति एउटा कुशल क्षमता भएको प्रशासक आज चुनावी राजनीतिमा आउँदै गर्दा पोलिटिकल is dirty game भन्छ। यो यस्तो फोहोरी खेलमा आएर फसे। यसको मूल कारणहरू चाहिँ तपाईँको पार्टीको स्थापना, त्यस पछाडि तपाईँले राजसभामा गएको एकता, त्यसबाट पछि आएर चुनावी माहौल गर्दै गर्दा उम्मेदवार दर्तादेखि विविध होमवर्क कार्यहरूमा तपाईँहरूको कमजोर प्रस्तुतिले कतै एउटा आइडियल व्यक्ति, उज्यालो नेपालका एउटा नायक अब यो चक्रव्यूहमा फस्यो कि भन्ने शुभचिन्तकहरूको यो भनाइ छ। सोचे जस्तो उनको उपलब्धि पनि देखिँदैन। यो के छ अलिकति यो बारेमा स्पष्ट पारिदिनु।
अब उपलब्धि त रिजल्ट आएपछि मात्रै थाहा हुन्छ। अर्को कुरा चाहिँ हामी उज्यालो नेपाल पार्टी चाहिँ 3 महिना मात्रै भयो दर्ता भएको। 3 महिनामा यो देशभरि यति चाहिँ उभार ल्याउनु भनेको यो ठुलो कुरा हो, उज्यालो नेपाल पार्टीको ठुलो सफलता हो। र हामी धेरै देशभरिको धेरै सिटमा हामी जित्छौँ। तपाईँहरूले हेर्नुहोला रिजल्ट, र चाहिँ धेरै ठाउँमा हामी जित्छौँ र हामीले 121 ठाउँमा उम्मेदवारी दिएका छौँ। अब कुनै ठाउँमा हामी हतारमा एकदमै चाहिँ हतारमा हाम्रो केही उम्मेदवारहरू चाहिँ गलत पनि पर्या होला, अलिक कमजोरी पनि पर्या होला, तर हामी धेरै ठाउँमा जित्छौँ। र उज्यालो नेपाल पार्टी हामी छोटो समयमा यति धेरै चाहिँ जनताको चाहिँ माया पाएका छौँ। यो क्षेत्र मैले अघि पनि भने दुर्गन्धित क्षेत्र हो, तर हामी आएनौँ भने यो क्षेत्र सफा हुँदैन। हामीले आएर सफा गर्ने हो। हामीले एउटा डेलिभरी दिएका छौँ, यही केही काम गरेका छौँ, परिणाम दिएका छौँ। त्यो परिणाम चाहिँ अब हामी आएर यो देशको लागि, समग्र क्षेत्रको लागि, परिवर्तनको लागि हामीले परिणाम दिनुपर्नेछ। हामी नै बाहिर बस्यो भने कसरी हुन्छ? त्यो बाहिर बस्ने कुरा होइन, अब यहाँभित्र आएर यो फोहोरलाई सफा गर्नुपर्छ, त्यसको लागि हामी आएका छौँ। ल धन्यवाद।
हजुर, यो उज्यालो नेपालको नि थोरै।
ल धन्यवाद छ। अब अर्कोचोटि हजुर, ल हामीलाई अर्को जग्गा पनि जानुपर्छ।
एउटा।